बोध त हुनु पर्यो, थाहा त हुनु पर्यो यो त गडबड छ भनेर।
हो, त्यो त कुरा हो। पुराना गर्न सकेनन् भन्ने त 20 वर्षमा
अब साथीहरू देश चाहिँ बनाएरै छाड्ने भए यति भएछ चाहिँ अब चाहिँ।
13 सालको आन्दोलन पछि
होइन, मन्जिल।
यस्ता चाहियो हो, बडा कुरा हुन् हो क्या। हाम्रो देशको पनि एहे यस्ता छन् है, राम्रोसँग मान्छे इङ्ग्लिसमा अ बोल्न नजान्ने होइन। अब वन मन्त्रीदेखि लिएर कस्ता कस्ता मान्छेहरू थिए, ऊर्जा मन्त्री 51वटा चेन्ज भइसक्यो, 51वटा यही संविधानमा। अनि सबै चिज ठिक छ, सबै चिज ठिक छ भन्नु त लाजको पसारो हुन्छ क्या। आँखा देख्दा देख्दै पनि आँखा फोडे जस्तो हुन्छ, आँखा पट्टीले बाने जस्तो हुन्छ। यो पनि ठिक छ, यो पनि ठिक छ, सबै ठिक छ। पट्टी बाँधिसकेपछि त पुरै अन्धकार देखिन्छ, के अगाडि भएको व्यथित देखिँदैन नि। त्यो व्यथिति सुधार्ने मान्छे चाहियो के, चाहे त्यहाँको जो होस् होइन, जो पनि हुनसक्छ, तर नयाँ चाहियो क्या हामीलाई शक्ति। अब यो आशै मरिसक्यो जनताको।
आउँछन् आउँछन्, नयाँ चाहिँ आउँछन् कि ढुक्क हुनुहोस्, अब चाहिँ आउँछन् नयाँ।
अब अनुहार चाहिँ नि, अनुहार चाहिँ व्यवहार त मेरो पनि पुरानोको जस्तै छ हगि, अनुहार चाहिँ मेरो अलिकति नयाँ नै छ सरहरू हगि, ह्यान्डसम पनि छु, लुक्स पनि राम्रो छ।
जो जो भए पनि, जो जो भए पनि, जो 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 भए पनि, जस्तो जस्तो तरिकाले आए
यो नयाँ
होइन सर, अनुहार नयाँ भन्न खोज्नु भएन उहाँले, ऊर्जा, काम गर्ने
पनि नयाँ चाहिँ आउँछन् है।
होइन सरहरू, एउटा कुरो, यो व्यवस्थामा हेर्नु, कोही दिनमै
मन, काम गर्ने विचार।
उहुँ,
दिन डाँडै रक्सी खाएर धान रोपिरहेको ठाउँमा जात्रा मनाउन जाने, अर्का छोरी चेलीमाथि चढ्ने, कोही राति राति बोतल लिएर छिर्ने हो।
अँ, अहँ, अहँ,
यही हो त लोकतन्त्र, यही दिएको हो, यसैको लागि ल्याएको हो।
अहँ,
हेर्नुहोस् त नेताको त्यहाँ विदेशमा त्यत्रो सम्पत्ति हो भने सेयरको चाहिँ,
अ, अ,
सुन्नुहोस् त, त्यो सरकारी जग्गा बालुवाटार, सुन्नु सुन्नु, सरकारी बालुवाटारको जग्गा हेर्नु त, त्यो रोप्प हडप्न लाग्यो, त्यसैको लागि ल्याइदियो व्यवस्था।
त्यो त सम्पूर्ण ठुला नेताका विदेशमै छन् छोरछोरी, छोराछोरी सब विदेशमै छन् सबैको नेताका। हडपेर फिर्ता दिएपछि काम नलाग्ने देश हो नि त। मैले फिर्ता दिएँ भनेपछि के पनि काम नलाग्ने।
हेर्नु हेर्नु त, नक्कली भुटानी शरणार्थी हेर्नु त, नेपालीलाई भुटानी बनाएर विदेश पठाउनु, त्यसै ल्याएको हो त यो व्यवस्था।
उहुँ,
त्यसै त्यसलाई हो लोकतान्त्रिक गणतन्त्र भन्ने।
फ्री भिसा फ्री टिकट।
तपाईँहरूको स्वतन्त्र यो चाहनु भएको हो
अहँ।
माकुनेले गएर रौतहटमा के भन्यो भने तपाईँहरूलाई म विदेश उडाइदिन्छु, यो थियो माग।
भन्दाखेरि
नेपाल बनाउने हो थिएन
म चाहिँ
हो।
उनीहरूको प्रचार गर्दा।
तर म चाहिँ उहाँसँग लबिङ गर्न गएँ पनि अघि।
रौतहटमा गएर माकुनेले भनेको यही कुरो हो, तपाईँको
म उड्न पाइनँ त्यति बेला, म चाहिँ उड्ने तर्खरमै थिएँ कि।
मलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई म विदेश पुर्याइदिन्छु,
अनि अँ,
के अरे पैसा गरिदिन्छु, गरिदिन्छु। नेपाल बनाउने थिएन त्यहाँ भोट माग्दा।
बिना ढेउबा के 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 भन्थ्यो त?
उम्। त्यो त हाम्रो स्तरले चाहिँ त्यही देखाएको हो, हामी चाहिँ।
अब त्यसको लागि हेर्नुहोस् कङ्गालजी, त्यसैको लागि रवि लामिछानेले विरोध गरे हो, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो भनेर।
हजुर, भन्नुहोस् त।
हामीले व्यवस्था
रवि लामिछानेले
यस्तो
परिवर्तन गर्नेको त कुरो गरेै छैन।
विदेशबाट मान्छे ल्याउँछु,
हेर्नुहोस्,
के अरे यो गर्छु ऊ गर्छु भन्दा मान्छेलाई ऊ त्यो मान्छे नराम्रो भयो, कसैलाई विदेश पठाउँछु भन्यो भने चाहिँ हामी
आफै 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 आऊ तिमीहरू, आफै आऊ तिमीहरूको देश आउनलाई पनि मैले भन्नुपर्छ भनेर पनि भनेको छ नि सर, सुन्नुभएको छ?
होइन, उसले आफ्नोमा राखेको थियो नि त, देश बनाउँछु भन्ने एजेन्डा एउटा राख्ने, अर्को चाहिँ देशबाट बाहिर मान्छे जान्छु भन्ने एजेन्डा राख्ने कि पार्टीहरू
त्यो नेपाल ल्याउँछु भन्ने सिम्बोलिक कुरा हो क्या सर। सबै नेपालले नेपाल ल्याउँछु भनेको सिम्बोलिक कुरा हो।
लगाएर क्विन्टलका क्विन्टल सुनभित्रका
प्लेन चढाएर टिकट काटेर नेपाल ल्याउँछु भन्न खोजे होइन क्या, नेपालमा समृद्धि बनाएर नेपाल ल्याउन सक्ने बनाउँछु भन्न खोजे हो क्या देशलाई।
यस्तो छ कि सरहरू, यहाँ सुरु कुरो बुझ्नु, रवि लामिछाने यस्तो छ कि सरहरू, यो चाहिँ आफ्नो परिवारलाई चाहिँ विदेशमा चाहिँ सेटल गराएर चाहिँ नि देशमा आएर पोलिटिक्स गर्छु भनेर कसैले भन्छ भने नि उसलाई चाहिँ पाता कसेर पठाउनु पर्छ सरहरू।
त्यो होइन के सर, उहाँको परिवार विदेशमा सेटल गरे होइन, उहाँको परिवारै छुटेर विदेशमा हुनुहुन्छ।
हेर्नुहोस्, पाता कसेर चाहिँ नि होइन, जोसुकै होस् पाता, जोसुकै होस्, विदेशमा चाहिँ आफ्नो फ्यामिली जान परिवार सेटल बनाएर चाहिँ नि देशमा आएर चाहिँ राम्रो काम गर्छु भनेर चाहिँ देशमा केही गरिखाएकोहरूलाई चाहिँ दुःख दिने काम कसैले गर्छ भने त्यसलाई चाहिँ पाता कसेर चाहिँ देश निकाल गर्नुपर्छ है सरहरू, कुरो बुझ्नुभयो?
अनि कस्तो कुरा गर्नुभयो, परिवारै छुटेर विदेशमा हुनुहुन्छ। त्यसो भने
के कुरा
कुरो चाहिँ त्यही हो।
त ठुल्ठुला नेताका सबै छोराछोरी त विदेशमै छन् त।
गर्नुभयो, के कुरा गर्नुभयो कङ्गालजी,
सक्सेस भए राजनीति गरौँला, सक्सेस नभए चाहिँ फेरि फर्केर जाउँला भन्ने
त्यसो भए त ठुल्ठुला नेताका छोराछोरी बाहिरै छन् त।
ए कङ्गालजी।
शेरबहादुरको त छोरै विदेश कुन देशमा हो?
यतै छन्, यतै छन् सर, यतै छन्।
युरोप कता हो?
यतै छन् हो जयदेव।
युके हो कि अमेरिका हो, कता हो? शेरबहादुरको घरै छ अरे त छोराको,
पाता कसरी
छैन छैन,
छोराछोरीको।
पठाउनु पर्छ सरहरू?
यतै बस्छन् हो, यतै बस्छन् हो। पढ्न पहिला जमानामा गएको लन्डन, यतै छन् जयदेवा, व्यापार बिजनेस छ, राम्रो छ।
यतै छ, यतै छ उसको।
अनि कङ्गालजी, त्यही भएर रवि लामिछानेले पात्ता कसेको रे त अहिले।
त्यही भएर कस्तै छ त्यो 60-65 करोडको कुरो छ यार, मकै पोलेको कुरो छ। होइन, फेरि विरोधी होइन, म रवि लामिछानेको विरोधी होइन, बालेन शाहको विरोधी होइन।
धुर्म सुन्तलीलाई तपाईँहरू प्रधानमन्त्री बनाउन खोज्नुहुन्छ, त्यसको विरोधी होइन म, बनाउनु पर्छ। तर हामी चाहिँ अलिकति चाहिँ हावाको पछाडि दौडिन्छौँ कि सरहरू, फ्याक्ट के हो, इनडेप्थ के छ भन्ने कुरा बुझ्दैनौँ।
रविको
त्यसैले परिवर्तन दाजुले भन्नुहुन्छ सतहमा बसेर हाहा र हु नगर्नुहोस्, है,
हेर्नुहोस्
हावा र कावा गरेका छन्, हल्ला र चल्ली गरेका छन्,
पर्दा पछाडि हेर्नुहोस्।
हेर्नुहोस् कङ्गालजी,
हाहा र
अब पुरानाले काम गरे भए त हावा हु गर्नै पर्दैन थियो
रविको विरोध कसले गरेको छ?
के अनि कङ्गाल चाहिँ अनि के अब हामीले फेरि यो 84मा चाहिँ के केपी ओलीलाई के भोट दिनुपर्ने हो कि कस्तो, के भन्नु खोज्नुभएको तपाईँ?
क्या।
यस्तो छ, ओकेजी उठ्नुभयो भने ठिकै छ, ओकेजीलाई दिउँला, होइन भने कङ्गाललाई राजा बनाउने चाहिँ यहाँ लगभग लगभग तय भइसक्यो। धेरै साथीहरूको समर्थन आइसक्यो, नयाँ अनुहार पनि चाहिएको छ साथीहरूलाई। अब चाहिँ राजतन्त्र ल्याउने भनेर हाम्रो गुरुजीले
कङ्गाल सर जे भए पनि यी र्याले सिँगाने यी भ्रष्टाचारीहरू, यी चोर फटाहरूलाई चाहिँ मानिन्न। अबको नयाँ विकल्प हुनैपर्छ सर। यो सुकिया धारामा पानी चाहिँ हालिन्न, त्यो चाहिँ कुरा महत्त्वपूर्ण छ।
तर यस्तो छ है, त्यो कुरो चाहिँ घरको
अब यसबाट
रवि लामिछाने भनेको नै नयाँ विकल्प होइन र?
बाबा आमालाई चाहिँ नभन्नु होला।
पानी हाल्दिनँ भन्ने अनि पुरै मल ल्याएर
कस्तो खालको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
यो कुरो चाहिँ नि घरको बा आमालाई चाहिँ, घरको बा आमालाई चाहिँ यो कुरो नभन्नु होला।
छर्किने हो तपाईँहरू, हामीलाई थाहा छैन। पानी हाल्दिनँ भन्ने अनि मल हाल्नेहरू हो तपाईँहरू।
फेरि यही कुरो सुकेकोमा चाहिँ पानी हालिँदैन चाहिँ भन्न थाल्नुभयो भने बा आमा निराश हुन सक्नुहुन्छ।
पानी नहाल्ने मल हान्नेहरू हुन् क्या दाजु।
नभन्नु होला कि। हजुर भन्नुहोस् त, भन्नुहोस्, को चाहिँ बोल्दैन? प्रोफिट भाइ, ओके, प्रोफिट भाइ कुरा आइरहेको थियो ल।
ए तपाईँहरू होइन यताउति होइन नयाँ विकल्पको कुरा गर्नुहुन्छ होइन, यहाँ मान्छेको यहाँ जग्गा यहाँ बिक्री नभएर यहाँ तनाव भइरहेछ होइन, धेरै जग्गा भएर यस्तो यहाँ टेन्सन भइरहेछ, तपाईँहरू कस्तो खालको कुरा गर्नुहुन्छ?
ओकेजी हो, ओकेजी।
सर नेपालमा जग्गा बिक्री हुँदैन के, सबै अमेरिका युरोप गइसक्यो, अब नेपालमा जग्गा कहाँ बिक्री हुन्छ भने युवा नै बस्न
कहाँको जग्गा किन्नु पर्ने
अनि
थालिसक्यो नि।
ल भन्नुहोस्, आधा मूल्य हो, आधा मूल्य हो भने किन्ने तयार छन् मान्छे, ल भन्नुहोस्। त्यो
आधा पनि अलिकति गाह्रै हुन्छ।
25% हो भने चाहिँ किन्छ, 25% मूल्य।
मेरो त्यो मेरो त्यस्तो
मूल्य मात्र भन्नुहोस् न तपाईँ,
चितवनको 17 रोपनी
पहिला
50% स्टप लस हान्नु
हो, चितवनको 17
लाल पूर्जा टिपीमा हाल्नुहोस्।
मजाले बिक्छ।
रोपनी हो।
कुन ठाउँको 50% स्टप
आधाको नि आधा 25%मा
तपाईँहरू ठाउँको नाम पनि भन्नै दिनुहुन्न, बोलेको बोले गर्नुहुन्छ, सोध्नु मात्र हुन्छ, बोलेको बोले
आधा होइन, सित्तैमा सित्तैमा।
लाल पूर्जा टिपीमा हाल्नु न पहिला।
बोलाइदिनुहुन्न।
नयाँजीलाई घर चाहिँ राखेर सित्तैमा दिए हुन्छ जग्गा।
हामी किन्छौँ।
मेरो त्यही हो, भक्तपुरमा 3 रोपनी छ, अनि चितवनमा मेरो 17 बिघा छ, 12 र पर्साको त अब के कुरा गर्नु अब त्यहाँ त अब
चितवनको 17 बिघा।
तपाईँलाई हदबन्दी लाउनु पर्छ क्या जग्गाको, तपाईँलाई नि समाएर।
अँ है, पनि लाग्छ है हजुर।
होइन, म आफैले किनेको होइन कि मेरो मेरो बाजेको हो, मेरो बाउ बाजेकोहरू, बाउ बाजेको हो।
भिटेन हाम्रो भिटेन भन्दा धनी हुनुहुँदो रहेछ।
पहाडमा कति, तराईमा कतिको त हदबन्दी छ क्यारे, कति कति जग्गाको हुन्?
मेरो पहाडमा चाहिँ खासै त्यसो पहाडमा चाहिँ छैन, सबै मेरो तराईतिर हो, अनि ए भक्तपुरमा हो।
भक्तपुर पनि पहाडै हो, प्रदेश भन्न खोज्यो।
तपाईँ खाना खाना चाहिँ नि कहाँ खानुहुन्छ अनि त्यसलाई चाहिँ कहाँ चाहिँ उ गर्नुहुन्छ सर? हेर्नुहोस् हाम्रो चाहिँ ओकेजी।
फ्रान्समा उहाँले चिया खाने लन्डनमा। शाहरुख खानले लोन दिन्छ उहाँलाई, अस्ति भर्खर दिएको ए लोन लिन आएको थियो उहाँसँग शाहरुख खानले।
मलाई त्यो लोन किन चाहियो क्या, त्यो मलाई लोन चाहिँ किन चाहिन्छ?
शाहरुख खानले तपाईँसँग लोन लिएको भने कस्तो कुरा गरे?
ए ए होइन, म म म म कसैलाई दिँदिनँ पनि, म कसैसँग लिँदिनँ पनि, मसँगै जति छ होइन, जस त्यतिले चाहिँ मलाई मजाले पुग्छ मेरो फ्यामिलीलाई।
शाहरुख खान त भिटेनको होला नि।
रमाइलो छ, रमाइलो छ।
होइन, रमाइलो भन्दा पनि मैले चाहिँ अलिकति सिरियसली अलि झन् सिरियस भएर
उहाँको जग्गा चाहिँ किनिदिनु पऱ्यो सर।
ल जग्गा किन्न कोही इच्छुक हुनुहुन्छ भने माथि
गरेको कुरा हो होइन।
उहाँको
आउनुहोस्।
मेरो जग्गा चाहिँ जसरी भए पनि बेच्नु पर्ने छ क्या।
जग्गा किनिदिनु पर्यो। उहाँले सिरियसली नै भन्नुभएको हो, हिजो पनि मलाई भन्नुभएको थियो अघि। म चाहिँ 10 किता एचआइडिसिएलको सेयर बाहेक अरू चाहिँ किन्न सकिनँ भनेर मैले चाहिँ भनिसकेँ।
होइन, जग्गा किन्ने कोही हुनुहुन्छ भने माथि आउनुहोस् भनेर।
उहाँले प्रस्ताव राख्नुभएको थियो, मबाट चाहिँ त्यो सम्भव भएन।
त्यो रोपनीका रोपनी कहाँ पुग्छ त हो?
किनभने नामै काफी थिएन अघि।
आना पो किन्ने हो त हाम्रो औकात कहाँ, त्यो रोपनी पुग्छ त यहाँ।
बिघा बिघा
हेलो साथीहरू, भक्तपुरको
होइन होइन, मलाई यो
बिघा हो,
किन्ने म
टुक्रा टुक्रा
रोपनी पनि होइन,
छु, कहाँको हो
बेचेर कामै
बिघा।
भक्तपुरको?
छैन कि त्यो पैसा त अब होइन, त्यो टुक्रा टुक्रा बेचेर कामै छैन कि, एकैचोटि बेच्नु पर्ने छ होइन।
हेलो भाइ, भक्तपुरको 3 रोपनी किन्ने म छु, कहाँको हो ल भन्नुहोस् त।
तपाईँको खै
ल ल, ओके ओके भाइ, ल
कहाँनिर हो भक्तपुर?
ल, भनिदिनुहोस्।
कता दिया ल।
अब त्यो कहाँनिर भन्दा नि 40मा चलिरहेको छ आनाको होइन, तर म तपाईँलाई 36सम्म दिन सक्छु है।
त्यो कस्तो 40? त्यही त, कहाँनिर भनिदिनु पऱ्यो नि।
कहाँको भने ठाउँ कहाँ?
तपाईँले 3 रोपनी किन्न सक्नुहुन्छ?
ठाउँ ठाउँ
5 रोपनी किनिदिन्छु, 3 रोपनीको कुरा न।
सक्नुहुन्छ भनेर आउनु भएको।
ल एक रोपनीको
कहाँ होला?
कहाँको नि?
कति आना हुन्छ होइन, अनि त्यसपछि त्यो 36ले तपाईँले त्यो उ गर्नु त।
भएन कि।
ए भाइ,
ओके भाइ, यो केटाकेटी
कहाँनिर लोकेसन?
हिसाबको कुरा नगर न, ठाउँ कहाँ हो के हो भन न।
के
ए होइन होइन,
गुरुको लाएर लाल पूर्जा टिपीमा हालिदियो
अब यो
बिएस दाइ यार,
भइहाल्यो नि।
क्यापिटल मार्केट होइन, घर जग्गा दर, घर जग्गा कारोबारमा।
मसँग मेरो साँच्चीकै नै भक्तपुरमा 3 रोपनी छ, चितवनमा 17 बिघा छ होइन। त्यो 12 र पर्साको त अब कुरै छोडिदिउँ।
ए त्यही त, तिन रोपनी कहाँनिर भने के, भक्तपुरको कहाँनिर?
तर म होइन, उहाँलाई चाहिँ भन्नै मन लाग्ने क्या अब त्यो उहाँको यो किन्ने मान्छेको हुन्छ नि, जुन त्यो हुन्छ नि, त्यो अलि उहाँको त्यो उहाँ किन्ने मान्छे चाहिँ होइन कि, अनि अलिकति ब्रोकर भइदियो भने ठिकै हुन्थ्यो, उहाँ ब्रोकर पनि होइन कि।
यसको जग्गै छैन, तपाईँको जग्गै छैन भने त भइ नै हाल्नुहुन्छ नि।
तपाईँको त जग्गा हुन तपाईँलाई किन्दै बुझ्नु पऱ्यो।
यति नम्बर किताबको यो ठाउँको यहाँको भनेर भन्नु न।
तपाईँको घर कहाँ हो भन्नुहोस् त पहिला।
म भक्तपुरकै हो ल भन्नु
ए बा, मेरो जग्गा छैन ल।
तपाईँ भनिदिनु न कहाँ।
न कहाँको हो?
हाम्रो यहाँ प्रफिट सरलाई सोद्धा सोद्धा हुन्छ। अनि हाम्रो यहाँ को को हुनुहुन्छ, अरू अरू धेरै हुनुहुन्छ साथीहरू यहाँ, होइन।
तपाईँ आफै हुँदा हुँदै प्रफिट सरसँग किन सोध्नु पर्यो, यहाँ हो भनेर भन्नु न।
त्यही त।
तपाईँलाई बाह्र पर्साको पनि बेच्नुपर्ने हो कि भक्तपुर र चितवनको पनि बेच्नुपर्ने के, कहाँ कहाँको बेच्नु पर्ने पहिला त्यो भन्नुहोस् त।
म 12 वर्षको चाहिँ बेच्दिनँ। त्यो चाहिँ म बेच्दिनँ।
सबै चितवन र
मलाई चाहिँ मेन अहिले बेच्नु पर्ने भनेको चितवन र यता भक्तपुरको हो।
भक्तपुरको चाहिँ कहाँको हो मलाई भन्नुहोस्।
खै डिटेल भन्नु।
यो ओकेजीको भक्तपुरमा गुड्डुमा छ है, गुड्डुमा कच्चाजी तपाईँले नपत्याउनु भएको।
लोकेसन भनिदिनु नि त ओकेजी, उहाँले
गुन्डुमा?
अँ।
ए यहाँ क्लब हाउस।
गुन्डु कहाँनिर?
लोकेसन भनिदिनु न।
ए ए ए कङ्गाल दाई, तपाईँ आफै बुझ्नु, यहाँ क्लब हाउस आउनेले मेरो भक्तपुरको 3 रोपनी र चितवनको 17 बिघा किन्न सक्छ होला त?
तपाईँ अरे बाबा, तपाईँ पनि क्लब हाउसमै आएर विज्ञापन
ए भाइ,
17 बिघा?
गरिरहनु भएको छ भन्नुहोस्।
तिम्रो सबै किनिदिन्छु, चितवनको,
ओ म त ढलेँ त, चितवनमा 17 बिघा
त्यही
पर्साको।
के भन्छन्?
त्यही त्यही जग्गा म किन्न सक्दिनँ भनिरहेको छु त। मसँग त्यो क्यास छैन नि त।
कि होइन तपाईँ अब कसैले किन्न सक्दैन नि भन्ने, अनि बेच्ने पनि भन्ने, अनि त्यसरी हुन्छ त?
3 रोपनी जग्गा किनी र 17 बिघा चितवनको जग्गा किनी मसँग क्यास छैन, त्यही भएर त मैले तपाईँलाई भनिरहेको छु।
ए ओके ब्रदर, उहाँले किन्नु छु भन्नुभएको छ, ठाउँ र एरिया अनि प्राइस अनि त्यसपछि कसलाई भेट्नु पर्ने।
अँ नै नै
हावामा
लोकेसन भनिदिनु
अँ नै
यसमा जग्गै छैन
नि, उहाँलाई ठाउँ मन
उहाँले मलाई एड गर्नु होइन,
यत्तिकै।
पर्यो भने हेर्न जानुहुन्छ नि त, के छ र?
उहाँले मलाई एड गर्नु अनि हामी एकैछिन प्राइभेटमा जाउँ होइन, त्यसपछि हाम्रो कुरा
उहाँले नकिने पनि एउटा ग्राहकले भिजिट त
प्राइभेटमा
हुन्छ होइन।
गर्छ नि त।
जानुहोस् ल, प्राइभेटमा गइहाल्नुहोस्।
अब मन मिल्यो, कुरो मिल्यो, पैसो मिल्यो भने किन्नुहुन्छ, मन पर्यो भने ठाउँ है।
त्यही त, गफ मात्रै गरेर काम छैन क्या। अब जग्गाको विषय।
होइन, उहाँको जग्गा पहिला गुन्डुमा छ।
गुन्डु कहाँनिर?
होइन, गुन्डु कहाँनिर भने गुन्डुमा भनेपछि बुझ्नु न।
माउन्टेनजी हो क्या हो?
हाम्रो ललित लामाजी हो।
लामाजीले हेर्नु भएको थियो, लामाजीले हेर्नु भएको थियो, कस्तो छ त्यहाँ लोकेसन कतापट्टि हो ठ्याक्कै भनिदिनु त लामा दाजु।
त्यही त, गुन्डु कहाँनिर भनेको?
भन्छ त्यो लामाटारबाट जाँदाखेरि सिधै उता पर्छ कि त्यो आर्मी ब्यारेक छेउतिर।
लामाटार डाँडा पहाड?
पहाड होइन, पहाडको तल।
लामाटार भनेपछि त ललितपुरको सिमाना पुग्यो त।
होइन होइन, त्यो त्यहाँबाट जाँदाखेरि पहाड होइन, पहाडको मुनि छ कि।
हो।
त्यही त, त्यो जग्गामा होला नि त। यति नम्बर किता यो यहाँको त्यहाँ लेखा हुन्छ नि त।
त्यो त सबै डिटेल त कहाँ हुन्छ र।
मलाई घानीको याद आयो। घानी भन्ने एउटा थियो कि
उहाँ त हेर्न उहाँ त हेर्न मात्रै।
मैले हेरेर चाहिँ आएको हो।
सूर्यविनायकको पछाडि।
कच्चा कच्चा वैद्य सर, हाम्रो लक्ष्मी दाईको पनि जग्गा बिक्रीमा छ है, त्यहीँ भक्तपुरमा हो है, गर्नुहोस्।
ठिक छ। अब हाम्रो
ए उहाँको नि टाइम टाइममा भन्नुहुन्छ। उहाँको चाहिँ कहाँ भन्नुभयो लक्ष्मी सरको चाहिँ?
अँ ल, यसो उहाँको कसलाई थाहा छ भने एक्ज्याक्ट लोकेसन मैले नि, मलाई पनि एक्ज्याक्ट लोकेसन थाहा भएन। कहाँनिर अरे, कसले बुझ्नु भएको थियो? कसले? राजन सरलाई थाहा थियो, कता थियो, कसलाई थाहा थियो अरे? कसलाई थाहा थियो? धर्का सरलाई हो कि?
कसको?
लक्ष्मी दाजुको।
हाम्रो लक्ष्मी दाईको जग्गा चाहिँ
लक्ष्मी लक्ष्मी सरको।
मूलपानी कतापट्टि भन्दै हुनुहुन्थ्यो त नि?
कहाँ मूलपानी हुन्थ्यो? भक्तपुरमा हो त्यो मूलपानी त, कहाँ ललितपुर के अरे काठमाडौँ।
कहाँ मूलपानी?
भक्तपुर हाम्रो अरुण दाजुलाई थाहा हुनुपर्छ, अरुण दाजुलाई थाहा हुन्छ।
मूलपानी भनेपछि त यता गोडेसालीमा हुनु पर्यो, भक्तपुर र मूलपानीको सिमाना।
त्यति मूलपानीबाट कता कता जाने के के भन्दै हुनुहुन्थ्यो के?
मूलपानीतिर लक्ष्मी दाइहरूले आउनुहुन्छ एकछिनमा
मूलपानी
जस दाजु आएको बेला कुरा गर्नु, लक्ष्मी दाजु आएको बेला कुरा गर्नु।
कतै।
लक्ष्मी दाईले त कता यता कमेरो तारको प्लानिङतिर भने जस्तो सुनेको छु मैले।
हो, त्यता कतै हो ल, भक्तपुर हो।
मध्यपुर बोडेतिर।
तपाईँलाई चाहिँ
भक्तपुर हो, तपाईँले किनिदिनु चाहिँ
अँ त्यतै
हो त्यतै हो।
पऱ्यो कि खोइ को अघि बोल्ने
तपाईँलाई तपाईँलाई चित्त बुझ्छ भने,
होइन, म भक्तपुरको बासिन्दा हो, मलाई सबै थाहा छ भक्तपुरको।
त्यतै साइड हो, तपाईँले सुनेको जस्तै होला।
अँ, त्यो किनिदिनु पर्यो कच्चा सर, तपाईँ त्यहीँ हो होइन?
तपाईँलाई चित्त बुझ्छ भने गएर हेरेर चाहिँ।
होइन, त्यसको लागि पेपर चाहियो, के हो कस्तो हो सबै हेर्नु पर्यो नि त होइन?
होइन,
ठाउँ बुझ्नु
पुरै
लक्ष्मी दाजुसँग कुरा
पर्यो।
लक्ष्मी सर।
गर्नु पर्छ।
लक्ष्मी दाइको ओके जस्तो हुँदैन, ओके सर जस्तो हुँदैन।
लक्ष्मी दाजुसँग कुरा गर्नु न, यसो आएको बेला कुरा गर्न मिल्छ, नभए प्राइभेटमा म्यासेज गरे पनि भयो।
अँ, तपाईँलाई साँच्चै किन्ने मन भएको भए फेरि।
लक्ष्मी सरले बेच्ने भन्नुभएको त एक डेढ वर्षै भयो जस्तो छ।
अब नबिकेर चाहिँ, नबिकेर हो,
हो हो हो। उहाँले
अनि नबेच्ने जग्गा चाहिँ तपाईँ किन्न खोज्यो भने बेच्ने जग्गा चाहिँ नकिन्ने।
तपाईँले किन्नुभयो भने बिक्छ।
अन्त नि।
होइन, बेच्ने नै किन्ने त भने हो नि त। अहिले भर्खर भक्तपुरको 3 रोपनी भनेर भन्नुभएको थियो नि त हो।
त्यो नबेच्ने जग्गा हो कि।
ए तपाईँलाई ठुलो ठुलो जग्गा चाहिएको हो कि त्यस्तै सानो चार आना पाँच आना भयो नि हुने हो त फेरि?
4 आना 5 आना भन्दा नि अलिक बढी भयो भने चाहिँ ठिकै हुन्छ।
ए ए होइन, ठिक छ, त्यो पनि किन्ने अरू पनि किन्ने, अलि ठुलै प्लानिङ गर्नुभएको छ भने के भयो त, उहाँले अलि मिलाएर दिनुहुन्छ अहिले।
दाजु।
ए, लक्ष्मी सरको कति 4 आना घडेरी हो उहाँको?
हो हो।
ए, लोकेसन चाहिँ कहाँ हो?
ल लक्ष्मी दाई आउनुहुन्छ।
त्यही भक्तपुर।
मिस्टर नेप्से मिस्टर,
तपाईँले अघि कुन ठाउँको नाम भन्नुभयो त्यतै हो जस्तो लाग्दैछ नाम सुनेअनुसार चाहिँ।
नेप्से मिस्टर आइडी चाहिँ नाम छ, लक्ष्मी दाईलाई म बोलाउँछु है त, भन्नु है त।
लक्ष्मण दाजुलाई बोल्नु।
ओके ओके।
दाजुको आज
यो आर्मी ब्यारेक नजिक हो उहाँको, लक्ष्मी दाईको भने होइन, रुमाले जग्गा।
हेर, यस्ता युवाहरू, होनहार युवाहरू देश बनाउनुपट्टि नलाएर कहाँ जग्गा छ,
अँ, जग्गा।
भक्तपुरको आर्मी ब्यारेक भनेको सूर्य विनायकमा छ, अर्को यता गठाघरमा छ, डुवाकोतिर पनि छ नि त ब्यारेक
कहाँ चाहिँ सुनको।
छ पैसा भए जहाँ पनि आउँछ अहिले।
यता। सा ए होइन, साङ्गातिर हो कि क्या हो त्यसो भए?
साँगा
साङ्गा छेउछाउतिर भने जस्तो नि लाग्यो।
पुग्नु पर्दैन, पुग्नु पर्दैन, पुग्दैन, पर्दैन होला।
महाकालजी, महाकालजी होइन, यहाँ हाम्रो यहाँ कच्चाले चाहिँ खोज्नुभयो हो। भक्तपुरमा तपाईँको जग्गा छ भने महाकालजी माथि आउनुहोस्, उहाँले चाहिँ किन्नुहुन्छ, हेर्नुहुन्छ, किन्नुहुन्छ छ भने महाकालजी तल हुनुहुन्छ भने माथि आउनुहोस्, होइन भने च्याटमा लेख्नु।
चाह्यो भने उहाँसँगै सम्पर्क गर्नु न, तपाईँलाई किन्नु छ भने सायद 4 आना 5 आना कति हो, घडेरी हो सामान्य।
ए ए ए हुन्छ सर, हुन्छ हुन्छ।
ओके, हाम्रो महाकालजीको पनि छ अरे भक्तपुरमा।
अनि अब महाकालजीले जग्गा ल्याउनु भएको छ 2 रोपनी ल।
कहाँनिर हो? ए महाकालजीले ओके, यहाँ हाम्रो कच्चाजी हुनुहुन्छ नि, कतापट्टि हो तपाईँको? कच्चाजीले चाहिँ
कच्चाजी ल है, 2 रोपनी फ्याट्टै आएछ है। खोइ कच्चाजी कता जानु?
एउटा घानी भन्ने थियो क्या पहिला, राति राति आउँथ्यो, त्यसको याद आयो कि त्यसले के गर्थ्यो अरे भने डाँडालाई सफा पारेर प्लटिङ गरेर बेच्ने रे कि। अनि त्यो चाहिँ घर बसेर म्युजिक बजाउँथ्यो कि यहाँ राति राति पहिला।
त्यो घानी घानी।
अँ, घानी भन्ने अनि
त्यही भक्तपुरकै हो त्यो घानी पनि।
त्यो फुटबल भन्ने बेलामा होइन,
सूर्यविनायक पछाडि। हजुर।
त्यतिखेर फुटबल चल्थ्यो नि बेसरी।
फुटबल पनि चल्थ्यो, त्यो पनि चल्थ्यो, सबै त्यो बेला धेरै हुन्छ 2 वर्ष।
हामी रातैभरि गफ गरेर बस्थ्यौँ।
साथीभाइहरूले हुँदैन भएको जग्गा किनिदिने, हुँदैन भएको जग्गा बेचिदिने नसक्ने क्लब हाउसमा है।
त्यो अनि केटीहरू आउँथ्यो नि, को को हो, रातभरि गफ गरेर उटपट्याङ उटपट्याङ बोलेर।
त्यो भक्तपुरको थियो प्रजापति, नाम चाहिँ नभनौँ घानीको होइन, थर चाहिँ प्रजापति हो।
ओ कङ्गालजी, पहिला यो माथिको टाइटल चाहिँ चेन्ज गरौँ त।
हजुर हजुर, के चाहिँ?
अब त बुम बुम
होइन, अब
अब त बुम
हरियाली,
ठिक छ, ठिक छ।
बुम, अब त हरियाली।
छोड्दैन।
अब हामी अघि चाहिँ
जग्गाको बारेमा कुरा गरौँ अब हामी।
अब त बुम बुम, अब त हरियाली, अब त बुम बुम, अब त हरियाली।
बोल्ने मान्छे भएको भएर चाहिँ बोलेको हो।
होइन, बिक्री हुने जति ठ्याक्क लाल पूर्जाहरू राखेर लोकेसन झ्याप झ्याप डिपीमा राखिदिनु कि लिङ्क हालिदिनु कि प्राइभेटमा लिङ्कहरू यताउता के अनि पो मजा हुन्छ।
अब होइन, यहाँ कुरोमा कुरो उठेको हो, कुरोमा कुरो उठेको हो हाम्रो। अब तपाईँहरू कोही किन्ने हुनुहुन्छ भने महाकाल शिवजीको पनि बिक्रीमा छ अरे, अनि लक्ष्मी दाजुको पनि बिक्रीमा छ, त्यतैतिर कता हो। तपाईँहरू यसो कुरो मिल्नु न भइहाल्यो। अब चाहिँ हामी टपिकमा
लोकेसन भन्नु नि, यहाँ गुगल म्यापमा हेर्छौँ हामी यसो, अनि मन पऱ्यो भने अब
होइन होइन।
होइन, यहाँ
यसो साथीभाइहरूलाई भनिदिउँला।
यहाँ हेरेर त पत्तै हुँदैन कि।
होइन हो, भर्खर एकजना सरले भक्तपुरको खरिपातीमा जग्गा छ भनेर पठाउनु भएको थियो, खोइ कसले पठायो?
कति रे आनाको खरिपाटीमा?
खरिपाती भनेपछि त्यो बिहान
खरिपाटी होइन यो हाम्रो महाकाल।
खोइ भर्खर यहाँ मेसेज पठाउनु भएको थियो एकचोटि यहाँ।
यो महाकालजीको हेर्नुहोस् है कच्चाजी एकचोटि जग्गा। दुई
कहाँनिर हो उहाँको हेर्नु न, दुई रोपनी छ।
दुई रोपनी। भक्तपुरमै भने है कहाँ हो?
हो हो, भक्तपुरमा।
कति चल्या छ आनाको?
चार रे चार, चारमै दिने रे।
चार कहाँ त्यस्तो हावा हावा कुरो गरेर नि हुन्छ। चारमा कहाँ पाउँछ?
भर्खर डाँडा काट्यो होला क्या माथि, तर डाँडा त छैन, धेरै सकिसक्यो।
डाँडै सकिसक्यो त।
ललितपुरतिर पाइन्छ माथि डाँडा, ललितपुरतिर पाइन्छ।
त्यो पाइलट बाबातिर त होइन होला। जङ्गलै फाडेर बेच्न थाले क्या केटाहरूले।
पाइलट बाबा भने त त्यो माथि हाइट पर्यो होइन र? माथि
धेरै माथि पर्यो नि। तर त्यो
हाइट
कि
आनाको चार।
त्यहाँ त 20
कि टी स्टेटवाला हो, त्यस्तोवाला हो।
त्यो पाइलट बाबासम्म नि चारमा के होला? पाइलट बाबासम्मतिर नि
अँ,
अँ,
अहिले तल तल त बस्ती छ त।
अँ,
माथि सरकारी होला नि जङ्गल त।
त्यही भने जङ्गललाई फाटेर बेच्न लाग्यो क्या भने केटाहरूले।
यसलाई नि जग्गा सरकारी।
एमाले कङ्ग्रेसको सरकार छ, भर पनि छैन है।
महेश बस्नेत गरी होइन त्यो।
ए ल लक्ष्मी दाई आइपुग्नु भयो है। ल कच्चा सर के भन्नु अघि उहाँ आइपुग्नु लक्ष्मी दाई अघि कता बिजी आइपुग्नु भयो लक्ष्मी दाई।
ल लक्ष्मी दाजु भन्नु ल। कच्चाजी ल भन्नु ल लक्ष्मी दाजु ल।
ल लक्ष्मी दाई, जग्गा कहाँनिर हो अरे ट्याक्कै भनिदिनु पऱ्यो, कति क्षेत्रफलको हो यसो भनिदिनु पऱ्यो कच्चा सरलाई। उहाँ चाहिँ भक्तपुरतिर अलिकति इन्ट्रेस्टेड हुनुहुँदैछ जग्गा किन्नलाई।
प्राइभेट प्राइभेट मैले वेब गरेर आउनु न, उतै आउनु अनि।
ल प्राइभेट जानु कच्चा सर हो, यो हो हेर्नुहोस् म्याचुरिटी भनेको।
हो प्राइभेट जाने। ल सन्जु बाबा, सन्जु बाबा तपाईँ पनि जग्गा छ भने प्राइभेट जानु।
ल हाम्रो सन्जु दाजु आउनु भएको छ, धेरै पछि हाम्रो सन्जु दाजु आउनु भएको छ। दाजुलाई नमस्कार गर्दै हामी चाहिँ माथि बोलायौँ दाजुलाई।
स स स- सन्जु दा सन्जु दादाको नि जग्गा रहेछ, ल प्राइभेट जानु चाहिँ सन्जु दाजु।
सन्जु दाजु, माथि आउनुहोस् दाजु। दाजु नमस्कार। दाजु नमस्कार दाजु, धेरै पछि दाजु।
नमस्कार नमस्कार। को किन्ने जग्गा? जग्गा किन्ने को?
ए हाम्रो कच्चा
घर किन्ने फेरि बानेश्वरमा छ अरे हाम्रो दाइको
कच्चा
होइन होइन,
स्कुल पछाडि थापा गाउँ।
कच्चा।
कुन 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 ठाउँको जग्गा किन्ने?
कच्चाजी कच्चाजीले तपाईँ नेपालै हानिदिनुहुन्छ हेर्नु सन्जु बाबाजी।
नेपाल होइन, मेरो इन्डियामा पनि छ, इन्डियामा पनि छ। किन्ने हो?
आउने त्यो एउटा।
दाइ तपाईँको घर
होइन, इन्डिया मन पर्दैन भने केन्यामा पनि छ है, केन्यामा पनि छ।
अनि दाजु,
अफ्रिका जाने भए।
दाइको दाइको सन्जु दाइको घर बिक्रीमा छ अरे है थापा गाउँमा, बानेश्वर।
दाजुले ब्ल्याक मनी भरि बाहिर चाहिँ।
त्यहाँ
केन्यासम्म कसरी पुऱ्याउनु भयो पैसा सर? अहिले सरकारले त पुरै हेर्दैछ त, नेपाल बाहिर पैसा पठाउँदा।
कम्बोडियामा किन्ने हो, कम्बोडियामा पनि छ।
होइन ती त्यो के अरे त्यो बन्टुजी बेलामा आउँथे सन्जु बाबाको कराउँदा हो क्या हो त्यो बन्टु?
बाह्र भन्ने।
होइन, हामी जस्तो सानोतिनो हुन्डीलाई पो गाह्रो हो त। उहाँहरू त अब ठुल्ठुलो नेताहरूलाई त त्यो के गाह्रो भयो र?
ए भनेपछि तपाईँ हुन्डी कारोबार गर्नुहुन्छ गुरुजी?
सरकारले समाउनु पर्यो भने त सानो तिनोलाई ठुलोलाई कसैलाई छोड्दैन।
होइन, हुन्डी भन्नाले अब मैले नगरे नि सानोतिनो गर्छन् नि त अब कति बिचरा गाह्रो पनि त हुन्छ, बाध्यताले नि त हुन्डी गर्नुपर्छ होइन।
हामी
कति ठाउँमा विदेशमा हुनेको त 50% रेमिट हुन्डीबाटै आउँछ होला नेपालमा।
नमस्कार, चोर बजारजीलाई पनि नमस्कार छ।
त्यो हुन्डी गर्दा त्यही त हामीले अब एक दुई तोला सुन ल्याउँदाखेरि एयरपोर्टमा र्याख र्याख गर्छ उनीहरू, क्विन्टलका क्विन्टल भित्राउँछ।
होइन। सही हो गुडजी, यो बन्टुजी चाहिँ सोमाली हो भन्थ्यो। सन्जु बाबाले उतातिर नि जग्गा छ भन्नुभयो, मलाई शङ्का लाग्न थाल्यो के हो सन्जु सर, खुलस्त पारिदिनु पर्यो।
कुरा के हो भने नि, त्यहाँ त्यो उसमा पैसा लगानी गरेको थिएँ त्यहाँको सेयर मार्केटमा, अनि त्यो पैसा दिएन नि, जग्गा दिएको छ क्या मलाई।
ओके।
जग्गा दिएको
पैसा यता ल्याउन मिलेन, उतै जग्गा किनेर राख्नुभयो उहाँले।
ए
छ। कम्बोडियामा पनि त्यस्तै होला जस्तो छ, कम्बोडियामा पनि। त्यो टेलिकममा लगानी गरेको त्यो पैसा आउला जस्तो छैन, जग्गा चाहिँ आउँछ कि जस्तो लागिरहेको छ।
ओके। अँ। ल अब चल्छ हाम्रो के कार्यक्रम र यसको नाम चाहिँ नि।
अब गयो है ल सन्जु बाबाको।
डियर कल्याण।
अब प्रोमा गयो दाजु, ल गयो।
अनि यो सबै निका बेचेर किन भन्छ नि त जग्गाहरू, के हो यो?
ए कमल दाजु छैन।
निका होइन, के अरे निफ्रा निफ्रा निफ्रा।
यो नाम के अरे यो प्रोग्रामको?
डियर कल्याण, कहाँ किन्छौ तिमीहरू जग्गा?
डियर कल्याण।
म सुरु गरिदिन्छु डियर कल्याण। कहाँ किन्छौ तिमीहरू जग्गा?
होइन, यो धुन यो डियर कल्याण हो कि बियर कल्याण हो?
सोमालियामा भए पाइला। यो बियर कल्याण पनि भने पनि हुन्छ, डियर कल्याण भने पनि हुन्छ। सोमालियामा, सोमालिया भन्न आएछ। सोमालियामा त के किन्छौ र जग्गा? गुरिला भएर यत्तिकै यी देश टिक्न सक्नु भएको छ। त्यहाँ गएर तिमीहरूलाई हात।
सोमालिया सोमालिया, युगान्डा, इथियोपिया भन्ने भएको छ। नेपालभन्दा विकास भइसक्यो इथियोपिया। एकचोटि हेर्नु होला, नेपालभन्दा इथियोपियाको।
कम्बोडिया।
एकैछिन डियर कल्याण नै सुनौँ न एकैछिन। ल सन्जु दाजु कन्टिन्यू।
अब डियर कल्याण, कोरिया सरकारसँग पनि गफ गर्दैछु डियर कल्याण। भएन, नेपाली नआउला नि जस्तो लाग्यो त्यताबाट, उतै बस्छन् कि जस्तो लाग्न थालिसक्यो। सेयर मार्केटको पैसा कहिले कहिले डियर कल्याण। बरु उतै एउटा कोरियाली बिहा गर्यो भने उठ्छ कि डियर कल्याण। पैसा उठ्ने आशमा सबै उतै बस्ने भयो डियर कल्याण। जग्गा किन्नलाई जग्गा हेर्दैछु म पनि डियर कल्याण। प्लटिङमा हेर्दैछु डियर कल्याण। अलि नीति नियम बनेको छैन रे डियर कल्याण। घर पनि हेर्दैछु डियर कल्याण, फ्ल्याट पनि हेर्दैछु। नआत्तिऊ साथी हो, म कोरिया आउँछु तिमीहरूको लागि डियर कल्याण।
त्यो परेन।
ल गजब थियो है, ल दाजु, ल एकदम गजब थियो है। आँखाबाट तरक्क आँसु चुहियो दाजु।
अनि विवेकजी, आजको बजार घटाइलाई तपाईँले कसरी लिनु भएको छ, एकचोटि यसो भनिदिनु पर्यो।
पीडा।
मादल बजाएर।
मैले चाहिँ अलिकति
उहाँको बजार एकदम सिम्पल छ, रातो भएको कारणले घटेको हो भन्नुहुन्छ उहाँ, हरियो भएको भए बढेको भन्थे अरे।
अँ, पोटाटोजी।
नाटकै हो। नौटंकी नै हो यो, नौटंकी नै हो।
रहेछ रहेछ पत्याइयो।
आज घटाइ यही हो, आज घटाइ यही हो। राजन सरले पत्याउने
आज रातो छ कि हरियो छ त?
राजन सरले पत्याउने कुरो नपत्याउने कुरो राजन सरको ठाउँमा छ, तर आज घटाइ यही हो हेर्नुहोस् है। यो चाहिँ नाटकै हो।
भोलि मार्केट के हुन्छ
लगानीकर्ता लम्पसार।
होइन, भोलि मार्केट के हुन्छ विवेक सर?
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर।
ए ए ए, ठ्याक्क रेडी बनाएर राख्नु भएको रहेछ सबैको जवाफ।
त्यस कारणले मैले भने कि यो टाइटल हटाउनुहोस्, यो साँझ साँझ राति राति बुम बुम भनेर हुँदैन।
अँ,
हेर्नुहोस्, डेली मार्केट रातो भइरहेछ।
यो दिउँसो राख। अँ,
यो टाइटल मात्र राखेर के गर्ने हो?
विवेक सर, त्यो गोलमाल हे भैया गोलमाल हे भन्ने पनि राख्नु भएको छ नि होइन?
होइन, अब बजारको कुरो गर्नुहोस् न।
होइन, त्यहाँ चाहिँ what what छ क्या, त्यो देख्नु भएन, त्यो क्वेसन वाचक हो क्या, त्यो प्रश्नवाचक।
अँ, अब बजारको कुरो गर्नुहोस्।
गोलमाल है भाई, सब गोलमाल है।
उहुँ, गोलमालै छ हेर्नुहोस्। आजको चाहिँ नाटकै हो सर।
तर मुटु हुनेले ट्रेड गर्छ हेर्नुहोस्, हुस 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 गर्दा।
अँ।
भोलिबाट बढ्छ बेलुकाबाट।
मुटु हुनेले के गर्छ अरे?
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ। यस्ता मान्छेका मुटु, यस्ता मान्छेका मुटु जति ठुलो मुटु छ भन्छ नि, त्यो मुटु साँगुरो भएर बेडमा सुतेको चाहिँ सेयर मार्केटमा देखिएको छ। आज मात्रै होइन, भोलि मात्रै होइन, मार्केट छ, सदाबार छ।
यो एउटा अर्को पनि खोज्न खोजेको मार्केट क्रास हो गया,
हुर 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 हुर्रे हुर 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 हुर्रे।
मार्केट क्रास हो गया, मार्केट क्रास हो गया भन्ने छ नि, त्यो पनि खोज्नु सर।
विवेकजी, 11 to 3 सम्पत्ति घट्ने पनि बजाउनु पर्यो।
होइन, के साँच्ची नै यसपालिको चाहिँ मौद्रिक नीति नराम्रै आउने भएछ कि क्या हो?
खै दाजु,
होइन, राम्रो नि आउँदैन, नराम्रो नि आउँदैन।
दाजुले के देख्नु भएको छ दाजु? दाजु यसो बोल्नु पर्यो दाजु, धेरै पछि आउनु भएको छ दाजु, सुन्नु न त नभए दाजु, आज चाहिँ के लाग्छ दाजु तपाईँ यसरी हराइदिने फुटबल
विवेक सर।
हिजो आज अलिअलि अशुभका सङ्केतहरू देखिँदैछन्, त्यसै कारणले गर्दाखेरि यो हरियाली हुने ठाउँमा राताम्य बन्दै गइरहेको छ मार्केट।
गएपछि के हो?
अब केपी बा चाइनाबाट फर्किएपछि हरियाली ल्याउने हो कि राताम्य ल्याउने हो, त्यसपछि मात्रै थाहा
उहुँ।
बा कहिले फर्किने हो?
हुन्छ। हुन त बा जाने नै टुङ्गो छैन। अब 17 गते भनाउन् क्यारे। अब 17 गतेभन्दा अगाडि भारतले केही यताउता गर्यो भनेपछि अब त्योभन्दा अगाडि भारत जाने प्लान पनि छ।
होइन, बा जान्छन्, सेड्युलिङ भइसकेको छ, बा जान्छन्।
खै मोदीजीले त बोलाउला जस्तो छैन।
के बोले भाइ? के बोले? के बोले?
त्यो विवेक सरले चाहिँ त्यो मार्केट क्रास हो गया।
अब भन्न थालिसके, मेरो काट्टो खाएर अलिअलि मेरो काट्टो खाएर आयो होला तिमीहरूले भनेर भनिसके सदनमै।
बरु च्याट जिपिटीलाई सोधौँ च्याट जिपिटीलाई। च्याट जिपिटीलाई सोधौँ त ठ्याक्कै थाहा हुन्छ।
अँ, सोध्नु त।
मसँग यहाँ फेरि अर्को मोबाइल भएन कि, नै त मैले सोधेर सुनाइदिन्थेँ।
हुँदैन के चाहिँ हुँदैन हुँदैन, त्यो हुँदैन। च्याट जिपिटीले जे जे त्यसलाई रेकर्ड गरेर राखेको छ त्यही भन्छ उसले। उसले धेरै कुरा भन्दैन। कि अनि बेल्ट रोड इनिसिएटिभको कुरा के छ, के हुँदैछ सरहरू सरकारमा चाइना जाने कुरोलाई लिएर?
त्यो परेन, त्यो परेन।
त्यो परेन, दिएन सरकारले, दिएन।
के परेन?
अहिलेको सरकारले त्यति प्रायोरिटीमा राखेको छैन।
उहुँ।
मतलब फेभर नगर्ने भयो, नगर्नेवालामै हो मेरो जानकार अनुसार। कोही साथीहरूलाई जानकार छ कि?
अब त्यो 100% नै, त्यो 100% नै हुने हो भने केपी बा पनि चाइना जाँदैन थियो कि।
त्यो परेन।
उम्।
अब त्यहाँनिर गोलगप्पा खुवाइदियो भने चाहिँ केपी बाले साइन गरेर आउनु पनि भेट छैन।
खोइ यहाँ कसै कसैले के के स्क्रिप्टमा 20% खाइयो भन्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ त विवेकजी?
च्याट जिपिटीले चाहिँ नि गोत्र चाहिँ नि बताउँछ भनेर भन्नुभएको छ। च्याट जिपिटीले गोत्र बताउँछ। प्रधानमन्त्रीको नाम के हो भनेर सोध्नुभयो भने चाहिँ नि के प्रचण्ड भनिदिन्छ च्याट जिपिटीले चाहिँ नि। है, अझै पनि। अनि फेरि के भनिदिन्छ भने तपाईँले तपाईँको डिभाइसमा होइन है, त्यो चाहिँ अब तैँले चाहिँ यसलाई चाहिँ सच्या यो चाहिँ अब चाहिँ केपी ओली भइसक्यो भनेर भन्यो भने अर्को दिन चाहिँ फेरि केपी ओली नै भन्छ, तर फेरि अर्को डिभाइसमा युज गर्यो भने फेरि प्रचण्ड नै भनिदिन्छ फेरि सर। च्याट जिपिटी भनेको
होइन, त्यो 2023 भन्दा पछाडिको अपडेट छैन क्या च्याट जिपिटीमा।
अहिले अपडेट छैन धेरै कुराहरू।
होइन, प्रचण्ड पनि माओवादी हो जस्तो लाग्यो त्यसो भए, यो च्याट जिपिटी पनि
च्याट जिपिटीको भर परेर चाहिँ नि
के थाहा, च्याटजिपिटीलाई भनिसकेका छन् कि यसो 3-4 महिना म यसो रेस्टमा आएको, अब 3-4 महिनाको लागि अरूलाई प्रधानमन्त्री नभन है, मलाई नै भनेस्, म 4-5 महिनापछि फेरि कमब्याक भएर आउने हो भनेका छन् कि के थाहा।
च्याट जिपिटीले एनआइएमबी।
Direct finish.
Bull कहिले आउँछ भनेर सोध्नु न च्याट जिपिटीलाई, त्यसले भनिदिन्छ मजाले। सोध्नु त सर, ल हामीलाई नि सुनाइदिनु।
ठ्याक्कै यो नेप्सेको चाहिँ त्यो इमेज लगाएर हालिदिने भने सबै भनिदिन्छ है।
भन्दैन सर, भन्दैन। त्यसले यो चिजहरू हामी इन्फर्म गर्दैनौँ, यसलाई इकोनोमिक फ्याक्टरले के के फ्याक्टरले भनेर 8-10वटा फ्याक्टर भनिदिन्छ, त्यसरी सिधै यो हुन्छ त्यो हुन्छ भन्दैन।
होइन, सबै भन्छ त्यसले।
सपोर्ट रेजिस्टेन्सहरू भनिदिन्छ, त्यो ट्रेन्ड लाइनहरू चाहिँ भनिदिन्छ होइन, ठ्याक्कै त भन्दैन।
रिक्स रिक्स के भन्छ। अँ हो त्यो, हो तपाईँ त्यही सपोर्ट रेसिस्टेन्सहरू सबैहरू भयो, जे होस् मजाले चाहिँ लेखेर उस गरिदिन्छ क्या।
चार्टलाई चाहिँ मजाले भनिदिन्छ, चार्टलाई इन्डिकेटरहरूको बारेमा सोध्यो भने चाहिँ मजाले चार्ट चाहिँ राम्रो डिफाइन गरिदिन्छ।
हो। अँ के आयो ल भन्नु त, विवेक सर, ल भन्नु त भन्नु। अँ च्याट जिपिटी पनि ढल्यो भने
पुरै पुरै ढल्न दिनुपर्ने, ढल्न ढल्नै लाग्थ्यो।
होइन होइन, यो के गीत हो? कस्तो गीत हो नसुनेको? यो के खालको हो? किन ढल्या? कारण चाहिँ के हो?
टिकटक हेर्नु भएको होइन, ढल्यो ढल्यो।
हो, यो क्वेसन गर्ला मैले नि, किन ढल्याएर चाहिँ खासमा?
सरकार पनि ढल्यो, मार्केट पनि ढल्यो, के हो।
रातो भएर ढलेको होला।
पुँजी बजार उत्थान पर्छ, लगानी गर्दा लम्बसार हुन्छ, बजार व्यापक गर्छ।
त्यो हाम्रो विवेकजीसँग पनि राम्रो राम्रो कलेक्सन भएर इन्टरटेन चाहिँ गर्नुहुन्छ है। यति बजार घटेर तनाव हुँदा पनि
तर यो 5000 नेप्से पुग्दा चाहिँ उहाँसँग चाहिँ कलेक्सनै हुन्छ है, यति कलेक्सन हुन्छ यो कुराहरू अहिले हेर्नु न।
उहाँको पनि एउटा नयाँ ब्रान्डै बन्ने हो कि जस क्लब हाउसमा उहाँको चाहिँ एउटा ब्रान्ड चाहिँ हुने भयो।
रेकर्डर रहेछ भनेपछि उहाँ पत्रकार हो कि हो? शङ्का पो लाग्यो।
उहाँ त जेसुकै भन्नु पायो, हामीलाई त भन्नु भएन नि।
अल पत्रकार होला।
उहाँ क्लब हाउसको नेप्सेको हिडन ट्रेजर हो। उहाँले कहिले आफ्नो वास्तविकता भन्नुहुन्न।
हो। ल विवेक ब्रदर, तपाईँको अब तपाईँ त्यही स्टाइलमा एन्सर दिनुहोस्।
गोत्र के हो भन्नु पर्यो विवेकजीको?
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
अँ ठ्याक ठ्याक फेरि च्याट जिपिटी भन्दा पनि अगाडि चाहिँ काम गर्दैन हाम्रो विवेक ब्रदरको चाहिँ दिमाग हेर्नुहोस्। लक्ष्मी दाई आउनुभयो ल, के छ लक्ष्मी दाई?
ठिक छ कुराकानी।
यहाँ जग्गाको कुरा गरिरहेको छ नि, नबोल्नु।
ए ल ठिक छ ल।
जग्गाको कुरा गरिरहेको छ नि, नबोल्नु। फेरि सुरु गर।
अहिले यहाँ केही नभन्नु।
ल ल ल, भयो, भइसक्यो, कुरो भइसक्यो।
ल ल।
बुम बुम बुम, अब त हरियाली यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम।
अब के किन्ने त? यस्तो घट्दा केही त किन्नु पर्यो, लस त रिकभर गर्नु पर्यो। किन्ने चाहिँ के?
जग्गा।
ओइ ओइ,
जग्गा किन्ने।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
राजा पनि आयो है राजा।
आयो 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 आयो।
कसलाई कसलाई चाहिएको थियो अघि राजा?
बेबी किङ आउनु पर्ने।
अघि कसलाई चाहिएको थियो?
राजनजीलाई चाहिएको अनि हाम्रो।
यो बेबी किङ होइन, यो त बुढो किङ हो यो।
टिकटकमा तरुनी हेर्न पल्केर हामीलाई वास्तै गर्न छाडे लक्ष्मी दाईले। लक्ष्मी दाई हेर्नु त आरोप हेर्नु त यहाँसम्म आयो।
म कहाँ टिकटक चलाएकै छुइनँ त अहिले, टिकटक लाइभ बसेको छैन।
होइन, यो गीत हेरेको के हो यो गीतको अर्थ?
हिजो भन्नुभएको छ। ल मार्केटतिर फर्क्यौँ।
यो गीत हेरेको मैले यो भर्खर बजाएको गीत हेरेको थिएँ, के हो यसको अर्थ? म त ढले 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 आमा के के भन्छन् है, के हो अर्थ यो?
गीतको नाम हो।
के हो अर्थ? यस्ता गीत हुन्छ?
अनि सन्जु दाई के छ त हो मार्केट के देख्नु भएको छ?
यो
के हो कुरो के हो ल भन्नुहोस्। सन्जु दाई पनि लामो समयपछि आउनुभयो, दाईसँग गफ भएको थिएन। ल के चाहिँ देख्नु भएको छ यसो मार्केट भन्नुहोस्।
मौद्रिक नीतिले के भन्छ त अहिले साथीहरूको? मौद्रिक नीति के भन्छ?
म त त्यस्तो पोजिटिभ नै आउँदैन, नेगेटिभ नै आउँदैन। यो जे एज युजुअल हो, जे जे छ त्यही नै आउने हो। अहिले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर आउँछ राम्रो।
यस्तो हो बिएस सर, मौद्रिक नीति चुइयो चुइयो भन्थ्यो, मौद्रिक नीतिको ड्रमै फुटेछ, त्यही भएर हो।
गभर्नर कहिले जाने हो बिदा? घर जानुभन्दा पहिला त बिदा जाला नि।
फागुन फागुन 25 गते।
फागुन 25 भने चैत 25 हो तिनको नियुति।
हो।
ए भनेपछि फागुनसम्म फेरि कुर्नै गाह्रो पर्ने भयो त। के के गर्ने त अब? यो उपाय गर्नुपर्ने भयो।
सेकेन्ड क्वार्टर रिभ्यू यिनीहरूले ल्याउँछन् क्या।
त्यही देखियो त। अब त्यहाँसम्म पुग्नलाई चाहिँ के गर्ने त अब? फाइनेन्स पनि बढाइहाल्यो साथीहरूले, हाइड्रो अझै बढ्ला कि भने बढ्न दिँदैनन्, मार्केटको झार्न मात्रै खोज्छन्। के हो? अब के किन्ने हो?
अनि के बढ्छ त्यो?
अब नबढा ठाउँहरू एक दुईवटा देखाएको छु क्यारे, अब बढ्छ है बढ्दैन थाहा छैन।
कुन म्यानुफ्याक्चर?
यी म्यानुफ्याक्चरमा त यी जनताहरू कोही आउनेवाला छैन नि। त्यो म्यानुफ्याक्चर त मार्केट बुल भएपछि मात्र बढ्ला जस्तो लाग्न थालिसक्यो अब त। आउँदै आउँदैन नि केटाहरू, फाइनेन्सै छोड्दैन, फाइनेन्स र हाइड्रो छोड्दैन।
अनि के छ त ब्याङ्क अहिले तत्कालै?
अब बैङ्क त बेचेर भ्याइसके, बैङ्क केही छैन, यी सब बेचेर भ्याइसके बैङ्क। ऊ राजनजीसँग मात्रै होला बैङ्क अब।
अनि माइक्रोको टायर सायर के छ?
मसँग पनि छ।
अनि माइक्रोको चाहिँ के छ भनिदिनु न सन्जु सर।
माइक्रोको चाहिँ के छ?
माइक्रोको टायर चाहिँ एक दुईवटा अझै पड्काउन पाए हुन्थ्यो।
ए।
कुनै कुनैको त पड्क्या छ टायर, ठिक्क छ बेला भएको।
अँ,
त्यो टायर पड्केको चाहिँ ठिक्क बेला देखिरहेको छु।
उम्।
अब अहिले मौद्रिक नीतिले के गर्छ त्यसपछि त्यही पड्क्या टायर सिलाउन जाने हो, त्यही सिलाउन जाने,
अप्ठ्यारो झाँडीमा लगेर फाल्ने होइन सर, टायर पड्केर।
त्यही पड्केको टायर चाहिँ सिलाउन जाने हो। Will गुरु पनि आयो क्या।
होइन, माइक्रोमा एउटै समस्या छ कि बढेको घट्दैन, घटेको बढ्दैन, तनावै त्यही छ।
माइक्रोलाई कुर्छु म त, माइक्रो नै कुर्ने ठाउँ चाहिँ अहिलेको लागि मैले देखाएँ त। तर अब माइक्रो चाहिँ यो पुस एक डेढ महिना कुरौँ न, के गर्दो रहेछ हेरौँ। कुर्ने चाहिँ मेरो माइक्रो नै हो अबको टार्गेट। एकचोटि घटाओ न यार साथी हो, मार्केट मस्तैसँग घटाओ त, अलिअलि बेच्नु त पर्ने छ।
अनि लाइफ नन लाइफ दाइ?
एकचोटि यसो गर्नु पर्यो, म यहाँ आइडिया सिकाउँछु सबैलाई।
अँ।
अब एकचोटि चाहिँ के गर्नु पर्यो भन्दा त्यो राइट सेयर साइड सेयर आउनेवाला तिनीहरू बढेर यसो ट्याक्क गर्नु पर्यो, त्यो बेच्न भ्याएपछि त्योबाट पनि पैसा निकाल्नु पर्यो। अनि हाइड्रो पनि अब सेकेन्ड क्वार्टर रिपोर्टमा बढिहालेको हुन्छ, त्यसपछि त्यसलाई बेच्नु पर्यो। त्यतिन्जेलसम्म अरू नबढाउने। अनि त्यस पछाडि भनेको यो थोरै यताउता खात्रा खुत्रुक बैङ्कको साउ मात्रै भए पुग्यो, साउ भए पुग्यो बैङ्कको चाहिँ।
अँ।
अनि त्यति भइसके पछाडि एकचोटि मार्केट घटाउनु पर्यो, 2300तिर लिएर आउनु पर्यो, 2300-2400तिर। अनि त्यसपछि
ए।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त। होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
होइन, यो प्लान हो नि त, प्लान। यो प्लान गर्न पनि नपाउने, सपना देख्न नपाउने। अनि त्यस पछाडि
ए, सन्जु सरको कुरा सुन्दा चाहिँ त्यो म एउटा अन्डा एउटा कुखुरा पाल्छु, त्यसले एउटा अन्डा दिन्छ, त्यसबाट दुईटा अन्डा हुन्छ भने जस्तै त्यस्तो पो सपना जस्तो पो लाग्यो त।
अनि 4-5 वर्षदेखि के देखाएको छ त?
मुर्गियोका फार्म खोलुङ्गा।
4 वर्ष भइगयो मार्केटमा।
होइन, सपना सपना देख्न पाइयो त गोल्ड सर।
अनि
पाइयो हो, त्यो मुर्गियोका फार्म खोलुङ्गा भने जस्तै भयो कि।
4 वर्षदेखि तपाईँहरूले के गरिराख्नु भएको छ त? मुर्गीको फार्म त खोलिराख्नु भएको छ नि, कहिले सुनको अन्डा आउला र बेचौँला भनेर। अरू के गर्न गरिरहेछ र? साथी हो, कहिले सुनको मुर्गी अन्डा देला, सुनको अन्डा देला र बेचौँला।
बेचेर कुखुरै बेचिसकेपछि अन्डा कहाँबाट डिभिडेन्ड कहाँ आउँछ र? कुखुरै बेच्छन् यहाँ, काटेर खाइदिन्छन्, अन्डा कहाँ पाल्छन्?
कुखुरा रे पायो भुत्ला
मुर्गियों का फार्म खोलूंगा, पोल्ट्री फार्म। हजारों मुर्गियां पालूंगा जो लाखों अंडे देंगी। लाखों अंडों से करोड़ों मुर्गियां और उनके कई करोड़ अंडे और अरबों आमलेट। वो खाने के लिए ब्रेड भी मैं ही दूंगा। मैं बेकरी भी खोलूंगा। ब्रेड का बादशाह और आमलेट का राजा बजाज। हाँ।
अलि पुगेन, अलि पुगेन।
अहिले बोनस खाएर अन्डा पालेर मान्छे नै छैनन्, फ्याँकिहाल्छन् र सन्जु बाबा
अब पख्नु, यहाँ थप्न अझै बाँकी भयो।
कुकुरै काटेर खाइदिन्छन्।
त्यो ब्रेड फ्याक्ट्री मात्रै होइन, म ब्रेड फ्याक्ट्रीको लागि मैं जग्गा खरिदुङ्गा, भक्तपुरका जग्गा खरिदुङ्गा, अरू कहाँ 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 जग्गा खरिदुङ्गा, उसमें गहुँ बाली लगाउँगा, गहुँको बाली लगाउँछु। अनि त्यसपछि त्यो ब्रेड बनाउने पिठो बनाउँछु। कुखुराको, कुखुरो मात्रै होइन, कुखुराको ह्याचरी खोल्छु। ह्याचरी भए मात्रै होइन, दाना फ्याक्ट्री पनि खोल्छु। यो सब गर्छु। अनि त्यसपछि दाना फ्याक्ट्रीबाट पनि पैसा कमाउँछु। अनि सबै
ल आइपिओ चाहिँ ल्याउनु सन्जु सर है, अरू जे गरे नि आइपिओ ल्याउनु, हामीले सेकेन्डरी मार्केटमा ट्रेड गर्न पाउनु पर्यो।
पख्नु बाँकी छ, बाँकी इन्डिङ बाँकी छ, इन्डिङ दिन्छु अब मैले। अब लास्ट इन्डिङमा चाहिँ मैले के गर्छु, सबै कमाउँछु कमाउँछु कमाउँछु, कमाएको पैसा लगेर सबै सेयर मार्केटमा सर्लक्क हाल्छु, अनि फेरि त्यसलाई 3 गुणा बनाउँछु। कस्तो छ त?
अभी मजा आएगा ना भिडू।
अलि पुगेन क्या, 3 गुणासम्म मात्रै गएको छु म।
त्यो बिचमा त डियर कल्याणको धुन पनि बजाइदिनु त।
सपना राम्रै हो, मलाई पनि त्यस्तै सपना देख्न मन लाग्थ्यो।
त्यो डियर कल्याणको धुन पनि बिच बिचमा बजाइदिनु त, सन्जु बाबा त्यत्तिकै रुनुहुन्छ हेर्नुहोस्।
उडायो सपना सबै हुरीले भन्ने गीत बजाइदिनु पर्यो।
यो झापाको सङ्गत हो, दाइलाई गफ आउँदा झापा बसेर।
उडायो सपना सबै हुरीले भन्ने गीत चाहियो विवेक सर। ल सन्जु सर, यो म्युजिकमा चाहिँ जाओस् न तपाईँको, अनि मजा आउँछ।
भयो, यहाँ धेरै डिप्रेसनमा गयो भने त लास्टमा अन्डाको फ्याक्ट्री खोल्छु, कुखुराको फ्याक्ट्री खोल्छु डियर कल्याण, पाउरोटीको फ्याक्ट्री खोल्छु डियर कल्याण, देशमा उद्योग धन्दा चलाउँछु डियर कल्याण, पऱ्यो भने स्वतन्त्र उम्मेदवारको रूपमा राज्यसभा उसमा सांसद उठ्छु डियर कल्याण, त्यो पैसाले। अनि म देशको सांसद बन्छु डियर कल्याण। सांसद मात्र होइन डियर कल्याण, 2/3 बहुमत पुग्ने गरी म राज्यको प्रधानमन्त्री बन्ने मेरो अठोट छ डियर कल्याण। प्रधानमन्त्री बन्छु डियर कल्याण। यो के सेकेन्डरी मार्केटमा हाल्नु डियर कल्याण, प्राइमेरी मार्केटमा टन्नै पैसा हाल्छु डियर कल्याण। यति सेयर किन्छु डियर कल्याण, यति सेयर किन्छु डियर कल्याण। मलाई सेयरको बादशाह बन्न मन छ, यस्तो बादशाह बन्छु डियर कल्याण, यस्तो बादशाह बन्छु डियर कल्याण। खाँदा पनि सेयर, उठ्दा पनि सेयर, सुत्दा पनि सेयर, रुँदा पनि सेयर, हाँस्दा पनि सेयर, जताततै सेयरै सेयर डियर कल्याण। त्यसको लागि डियर कल्याण म कुखुराको अन्डा किन्दैछु डियर कल्याण। यतिखेर मलाई यो कुखुराको अन्डालाई छोप्नको लागि कुखुरा पनि चाहिएको छ डियर कल्याण। ए विदेशी साथी हो, कुखुरा पठाइदेऊ न, कुखुरा किन्ने पैसा पठाइदेऊ न। म अन्डाको व्यापार गर्न चाहन्छु डियर कल्याण, देशको प्रधानमन्त्री चाहन्छु हुन डियर कल्याण। भागाभाग नगर न डियर कल्याण। किन हो साथीहरू भागाभाग गर्ने त?
यो समाचार यहीँ समाप्त हुन्छ। धन्यवाद।
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए। के हो के हो, मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके, 500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ, कसो भनिरहेछ।
हाम्रो विल गुरुको हाँसो पनि जाओस् न एकचोटि।
लु।
ती बुढालाई हराए पनि हामीले सम्झ्यौँ बुढालाई आज।
गाह्रो छ, गाह्रो छ।
विवेक सर, यहाँ साँच्ची डियर कल्याण मेरो 300को प्रोफाइल पनि 700 पुग्यो भनेर भन्नुभएको छ, उहाँलाई चाहिँ के भन्ने त अब?
के भयो, के काण्ड भयो?
एउटा मुकुन्द सरको कमेन्ट आएको रहेछ, जाडोमा के के उडाउने नि चुप्पा खाएर बस्ने हो भन्नुहुन्छ मुकुन्द सर। के हो यस्तो मुकुन्द सर तपाईँले यस्तो लेख्ने
होइन, यो रिप्लाई हो, मुकुन्द सरले रिप्लाई दिएको हो।
कुरा बुझ्नुहोस् न, त्यस्तो नअर्थाउनुहोस् न। मुकुन्द सरले लेखेकै मान्छु मैले यसलाई।
हो र? हाम्रो मुकुन्द सरलाई त्यसरी पेल्न पाइँदैन है, बिचरा मुकुन्द सर कति सोझो हुनुहुन्छ।
अनि त्यो
विल गुरुको चाहिँ एकदम रिफ्रेसमेन्ट भयो है। अनि के भयो सन्जय दाई, के भयो, जानुभयो सन्जय दाई?
बिहान बिहानै बिहान बिहानै त्यो रातिमै अँध्यारोमै डेटिङ जानेलाई चाहिँ सोझो मान्छे भन्छन्।
ल पोल खोलिदियो है।
यहीँ छु, यहीँ छु, गएको छैन म, यहीँ छु। किन र?
ए होइन, मैले सुनिनँ कि त्यो, म एकछिन बाहिर निस्केको थिएँ। अँ पोल खोलियो है, पोल खोलियो मुकुन्द सर।
अनि दाइ झापातिरको कुरो के छ ल सुनाउनु न, कस्तो बित्दैछ दाइको झापातिरको लाइफ, के के सिक्नुभयो त्यहाँ?
ए मेरो केही हुँदैन, म कहाँ पुग्छु पुग्छु ठेगानै हुँदैन।
पिनाकी सरलाई भेट्नु भने खसी काट्छन् भनेको थियो दाइले।
जहाँ पुग्नु पर्छु त्यही पुग्छु। अनि खोइ त मौद्रिक नीति के भन्छ क्या साथीहरूको, मौद्रिक नीति नै आएन।
दाइ अब 5 दिन पछि।
विवेक सर, 2584 वाला बजाइदिनु न।
ए एकपल्ट फेरि हाँस्ने हो कि विल सरको हाँसो? विल सरलाई भेटेन, विल सरको हाँसो मात्रै रह्यो हामीसँग भन्ने हो।
ए उयो आएको हो, अघि हाँसे जस्तो लागेको थियो। कहाँ हो?
रेकर्डिङ हो।
ल एउटा समाचार आएको रहेछ, सेयर बजार चाहिँ शक्ति सञ्चय गर्न झरेको भन्ने आएछ है समाचार। बिचसालाको दाइले लेख्नु भयो।
अत्यारो हुन्छ जस्तो लाग्यो दाइ।
हो हो है हो, यो शक्ति दो कदम पछि चार कदम आगे, दो कदम पछि चार कदम आगे।
हो।
बुल बजार भनेको दो कदम पछि चार कदम आगे हुन्छ
त्यो साँडे जुध्ने बेलामा होइन, त्यो साँडे जुध्ने बेलामा पछाडि जान्छ एकछिन होइन, त्यसपछि जुत्छ होइन त, त्यस्तो है।
होइन।
सुनको भन्सार दर 20बाट 10 प्रतिशतमा झारियो भन्ने कुरा आएछ।
बेरिस बजार चाहिँ के हुन्छ?
सुन अझै सस्तिने हो।
अनि बेरिस बजार के हुन्छ? दो कदम आगे चार कदम पछि बेरिस बजार, दो कदम पछि चार कदम आगे चाहिँ बुलिस बजार है। बुझ्नुहोस् कुरो, बुझ्नुहोस् है।
त्यही हो।
सरहरूको यस्तै कुरा सुनेर पोर्टफोलियो रातो हुँदा पनि मन चाहिँ आनन्द हुन्छ।
अँ।
होइन, हामीले चाहिँ रियालिटी कुरो अब अरू कुरो के थाहा छैन, मलाई चाहिँ जे लाग्छ आफू होइन, सत्य तथ्य इमान्दारीका साथ कुराहरू भन्ने हो, आफूले जे गरिरहेको त्यही भन्ने हो होइन।
हो दाइ।
आजसम्म त्यस्तो डुबेर डुबाएर हिँडेको छ होइन। आजसम्म जिन्दगीमा जनसम्पर्क भएको मान्छेले कसैले पनि त मुला फटा भने छैनन्। रेगुलर ब्रोकर अफिस गएर ब्रोकरको भित्तो हेरेर होइन, बस्दाखेरि 20-50 जना मान्छे हुन्थे होइन। कुनै पनि मान्छेले लक्ष्मीजी तपाईँले यो कुरा चाहिँ फट्याइ गर्नु भनेर कहिले पनि भनेनन् जिन्दगीमा। हेर्नुहोस्, म कोरोना आउनुभन्दा अगाडिसम्म 5-7 वर्ष त रेगुलर गयो नि, रेगुलर साथीभाइ भेटिन्थ्यो, रेगुलर बसिन्थ्यो, रेगुलर एनालाइसिस हुन्थ्यो, बुम बुम अब त हरियाली बुम बुम गरिन्थ्यो, के गरिन्थ्यो होइन। कहिले पनि त्यस्तो फटाइ चाहिँ गरिएन है सर।
वाह वाह Vijayji, congratulation, congratulation, great successful person, good.
Thank you sir. Thank you sir. Thank you sir.
के हो यस्तो, के हो यो?
Good, very good. Vivek sir, will सरको हाँसोको डिमान्ड चाहिँ धेरै भएको छ।
यस्तो। अब यहाँ हामी 300-400 मान्छे छौँ होइन। 300-400 जना मान्छेमा अब 10-20 जनालाई नराम्रो लाग्न पनि सक्छ, 10-20 जनालाई 5-10 जनालाई नराम्रो लाग्न पनि सक्छ, 5-10 जनाले नपत्याउन पनि सक्छन् होइन। तर अधिकांश मान्छे, मलाई के थाहा छ भने अब अधिकांश मान्छेले लक्ष्मीजी फटा छैनन् भन्ने हिसाबले चाहिँ बुझेको छ होइन। चोर बजारीवालाहरूले नराम्रो मान्न पनि सक्छन् 2-4 जनाले होइन। गौतम बुद्धलाई पनि कुनै समयमा गाउँका सरदार मुखियाहरूले लहटेका थिए, फटा होस्, तैँले मान्छे बरालिस, मान्छे भाँडिस, तैँले मान्छेहरू भाँडेर पछाडि लगाएर जोगी बनाएर घर व्यवहार मान्छेको बिगारेर हिँड्ने, तँ फटा जोगी भनेर गाली गरेका हुन्। तर पछि के भयो, गौतम बुद्ध भयो।
यस्तो हो लक्ष्मी सर, लक्ष्मी सर यस्तो हो, यस्तो लक्ष्मी सर, त्यो दुई कदम पछाडि अनि चार कदम अगाडि भन्दा भन्दै दुई कदममा पछाडि पछाडि गर्दा गर्दै उत्ता नै पर्ने भन्ने मात्रै डर हो।
पछि
तपाईँले अरू त केही गर्नुहुन्न।
यस्तो के सर, हामीले मुख्य कुरो ट्रेन्ड हेर्ने हो होइन। फेरि तपाईँले कुनै यो नेप्से 3200बाट खस्दै गर्दाखेरि कुनै दिन पनि म मेरो मुखबाट अब त बुम बुम हरियाली सुन्नुभएको थियो 2 वर्षसम्म। मैले 2 वर्षसम्म त बेरिस ट्रेन्ड रहन्जेल त मैले त्यसरी कहिले पनि उत्साहप्रद कुरा गरिनँ, किनभने त्यो बेलामा थिएन माहौल होइन। जब उत्साहका सुरु हुन्छ, सुरु हुने समय भएपछि उत्साहका कुरा गर्नुपर्छ, मान्छेहरूलाई हौसाउनुपर्छ होइन। बेरिस बजारमा मान्छेलाई फसाउनलाई हैसाउनु हुँदैन भन्ने कुरा हो। मान्छे कोही न कोही त माथि पनि अड्किहाल्छन्, कोही न कोहीसँग सेयर बसिहाल्छ, त्यो दोस्रो पाटो हो होइन। मैले आफ्नो जनसम्पर्कमा भएको आफ्नो मेरो नजिकका साथीभाइहरूलाई चाहिँ त्यो गलत समयमा गलत कुरा चाहिँ गर्नु हुँदैन। मान्छेले गर्ने चाहिँ ठ्याक्कै उल्टो गर्छन् बजारमा। हेर्नु, अब 1800 हुँदाखेरि भोलमा आएन, मान्छेले सेयर किन्ने मान्छे थिएनन्। नेप्से 3000 पुग्दाखेरि 30 अर्ब पैसा लिएर आयो मान्छे, हेर्नुहोस्। त्यो त बेवकुफी हो त के भन्ने होइन।
अनुभवबाट धेरै सिक्छौँ।
तर त्यहाँ किन्ने मान्छे पनि
अनुभवले अरू पुर्याउँछ भन्ने आशा छ।
फस्दैन होइन। त्यो लेभलमा किन्ने मान्छे पनि फस्नु त फस्दैनन्, किनभने बुलिस ट्रेन्डमा छ। अब 1800 हुँदाखेरि मान्छेहरूलाई 30 अर्ब पैसा ल्याएर हाल्न गाह्रो भयो के, बुझेन मान्छे। 1800 हुँदा पो हाल्नुपर्थ्यो 30 अर्बमा गएर 3000 पुगेपछि 30 अर्ब पैसा ल्याएर हाले, त्यो पैसा लिएर अर्कैले हिँड्यो ग्रुप एउटा पैसा बोकेर बाह्र।
हरेक कुराको सही मूल्याङ्कन गर्नु महत्त्वपूर्ण छ। यसले
अनि के हो यो एआईलाई के सोधेको हो? लक्ष्मी प्रसाद नेउपाने को हो भनेर सोधे हो। सोध्नु त एकपल्ट के भन्छ लक्ष्मी प्रसाद
एआई भन्दा त हाम्रो लक्ष्मी सरै जान्ने हुनुहुन्छ नि, के काम थियो?
होइन, लक्ष्मी एआईले पनि एकदम बजारको धेरै राम्रो मान्छे हो भनेर पो कसले मलाई एउटा च्याट पठाएको थियो
ए त्यसले दाइ होइन, लक्ष्मी दाई यो सेयर बजारको विज्ञ हो, बादशाह भन् भने पनि भन्छ त्यसले।
च्याट जिपिटी। खै च्याट जिपिटीले चाहिँ लक्ष्मीजी भनेको एउटा एकदम सेयर बजारमा चाहिँ
होइन, एकछिन पढाउनु पर्छ दाइ, एकछिन पढायो भने त्यसले अनि त्यो दोहोऱ्याइदिन्छ क्या।
पहिला पढाउने हो,
सुगा रहेछ, सुगा त्यसो भए।
ओ पहिला पहिला केटीसँग त्यहाँ भोइस सिलेक्ट गर्ने, त्यसपछि त्यसलाई एकछिन पढाउने, पढाएपछि तपाईँले जे पढाउनु भएको थियो जेको बारेमा त्यही भनिदिन्छ त्यसले। त्यस्तो ज्ञानी पनि छ त्यो।
होइन लक्ष्मी सर, तपाईँले ट्रेन्ड राम्रै छ भन्नुभयो, अब के यो टाइम किन्ने हो कि होल्ड गर्ने हो कि बेच्ने हो कि गर्ने चाहिँ के त भन्नु न यसो।
त्यही भएर पैसा हुनेले किन्ने
यहाँ बसेर खाउँछु र यहाँ डाइनिङमा बेबी।
ल रिया सिसको चाहिँ सधैँको एउटै रहेछ कार्यक्रम।
ल हेर, ल हेर, यी दिदीको यस्तो बेला माइक खुल्छ अनि कहाँबाट मेरो माइक खुल्यो भन्छ नि।
खालि यही छोराछोरी।
त्यो गाली गाली गर्नेलाई सधैँ किन माइक खोल्छ? कुरो के हो?
त्यही भने रिया दिदी हामीलाई तर्साएको कि क्या हो?
त्यस्तो रहेछ क्या। अलि ठुलो स्वरमा बोलेपछि, अलि ठुलो स्वरमा बोलेपछि चाहिँ माइक आफै खुल्ने रहेछ। यो सिस्टम त्यस्तो रहेछ है।
होइन होइन, रिया दिदीले त्यो छोरी कुटेर बुहारी तर्साएको हो, मेरो
होला होला।
त्यो ओभरलोड।
सिमेन्टी बढाएन भने म तिमीहरूलाई भनेर तर्साएको दिदीले।
अचम्मको परिणाम
यो चाहिँ अचम्मै भयो है।
खुल्ने अवस्था भने अलि असजिलो हुन सक्छ।
अब मेरो कुरो क्लियर छ, एउटा कुरा हेर्नुहोस्, अब
छोरोले मोबाइल लिएर।
मेरो कुरो क्लियर छ। कुरो के हो भनेदेखि हामी अब हाम्रो बटम भनेको 1800 हेर्नुहोस्, 1800। अब पहिलाको टप, पहिलो बुल, योभन्दा अगाडिको बुलको टप 3200, हामी 3200 पनि कटेका छैनौँ।
बजारको तल र मा राखेर योजना बनाउनु।
अब अहिलेसम्म बजार अप ट्रेन्ड जान थालेपछि पहिलाको टपलाई पनि कटेर माथि नै गएको इतिहासहरू छ। अब हामी पनि यो टप कटेर 3200 कटेर माथि नै अर्को नयाँ टप लगाउन जान्छौँ भन्ने नै हो मेरो विश्वास, होइन? र अर्को कुरो के भनेदेखि इतिहासमा अहिलेसम्म त्यसरी गएको छ। अब यसैपालि नमिल्ने भन्ने कुरो त नहोला। अब यसपालि मिलेन छ भने मेरै भाग्य खोटो भनौँला, होइन, हाम्रै भाग्य खोटो भनौँला। नत्र भने अब यत्रो 1800 र 2200को साइडवेज बजार पनि थियो 2 वर्षसम्म, त्यो पनि ब्रेकआउट भएर हामी माथि माथि नै बसिरहेका छौँ भनेदेखि अब भुल जानुपर्ने हो, होइन? अब यहाँ बेच्ने कि किन्ने कि के गर्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ सिम्पल कुरा छ। किता भएको होल्ड गर्ने, पैसा हुनेले किता थप्ने। अब उडिसकेका भन्दा उड्न बाँकी तल तल भएका कम्पनीहरू हेर्ने लङ टर्म हेर्दाखेरि चाहिँ, होइन? उडेका पनि अझै उड्लान्, त्यसमा चाहिँ अब कहाँ पुगेर के हुन्छ त्यो थाहा छैन, होइन? कतिपय अर्काले उडाएका कम्पनीहरूमा मान्छेहरू फसिराखेका पनि छन्। 2000 नेप्से हुँदाखेरि किनेको मान्छेको नेप्से 3000 पुग्दा साउ आएन। त्यो कुरो त मैले एक दुईवटा कम्पनीको इक्जाम्पल दिएरै भनेको। 50% नेप्से बढ्यो, 1000 अङ्क, 1400मा किने कम्पनी 1000मा झऱ्यो, 3000 पुग्दा 1000 अङ्क इन्डेक्स पढ्दा 1400मा मान्छेले किनेका थिए 1800 2000 हुँदा, 2000 नेप्से हुँदा 1200 1400मा किने कम्पनी नेप्से 3000 पुग्दाखेरि पनि मान्छेको साउ आएन। भनेपछि त्यो कुराहरू हामीले बुझेर लगानी गरौँ। अर्काले काँधामा बोकेर, हाम्रो नेपाली उखान छ नि, काँधामा बोकेको कुकुरले सिकार गर्दैन भन्ने। अर्काले काँधामा बोकेर कुदाएको भन्दा पनि आफूले विचार गरेर लगानी गरौँ। भविष्यमा अब